बारीको हालत यस्तो छ, लौका सबै कुहियो। वेदर माथि हेर्नुहोस्, यस्तो क्लाउडी भएको छ, पानी परेको आज कति दिन भयो, कन्टिन्युस पानी परे परेछ। अब लौका चाहिँ हुँदैन यस वर्ष, खान पाइएन लौका। फर्स्ट टाइम यस्तो गरेको। उही सबै हेर्नु त, सुकेर पहेँलै भएर कालै भइगयो। लौका त निस्केछ नि, के गर्नु अब। उही काँक्रा हेर्नुहोस् त यहाँ, यो काँक्रा पनि अब खै, अब यो त टिपिदिने आज मैले, यो काँक्रा आज टिपेर खाइदिने हो। यस्तो छ, हेर्नुहोस् त, यो यस्तो भएछ, यसलाई खाइदिने अब। लाचा टिपिदियो काँक्रा, एक हातको छ, एक हात र एक बित्ताको काँक्रा छ। ल ल, यो वर्षको मेरो यो फर्स्ट काँक्रा है। सबैको फलेर खाइसक्यो, मेरो चाहिँ होला यो सिमी खै अब यो पनि होला जस्तो छैन। साग चाहिँ खाएँ एकचोटि टिपेर, यो यताउता गरेर यो बेथे के के गरेर मिलाएर खाइयो। यस्तो कुटी करेला तपाईँहरू कसैले देख्नुभएको छ? हेर्नुहोस् त। आमामामा, ए राम हो राम, ए खस्यो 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 खस्यो।
आयो भाँडो भन भाँडो जानु त्यो छ भाँडो भने मेरोमा त्यो भाँडो ल्याउँछ नि त।
यस्तो कुटी करेला पनि फल्दो रहेछ। ल युकेमा यस्तो कुटी करेला पनि फल्दो रहेछ। हेर कति राम्रो हो त नि, हुन नि बाफरे, कलिलै छ है, बेसै सप्रे रहेछ। ए धनियाँ पनि यो घरको धनियाँ यो। आमामामा सिबी, ओहो नि कति थरीको सिबी हो यो। कुटी करेला त यस्तो त कहिले पनि देखेको थिएन मैले, यति ठुलो त। रामा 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 रामा, कति ठुलो हो क्या। भित्र फोड्नु त कति कलिलो छ आमा, यो भित्र फोड्नु त कलिलै जस्तो। यो फोड्नु, यो मैले फोडिदिइहालेँ।
होइन, के अरे गेर कोही पाकेछ कोही ल खोइ कहाँ छिपिने छैन छिपेको
ए आमा, ए नछिपेको है। ए आमा कति सप्रेको हो त नि, विकासै रहेछ यो त भाइ। यो त सानो खालको काँक्राको साइजको छैन त नि यो त।
खै। अँ त्यही त,
ए आमा एक बित्तै छ, लो एक बित्तै छ भाइ।
यस्तो अचम्म करेला त यहाँ रहेछ।
कुटी करेला यस्तो नि हुँदैन चुच्चे करेली, एक बित्ता पनि लामो छ कोही त भाइ।
सिमी पनि अहिलेसम्म रहेछ कि फेरि।
सिमी त छ नि, फल्ने भयो नि अब घाम छ, भोलिदेखि राम्रो छ वेदर, अलि दिन चिसो भयो भने घाम लाग्यो भने त हुन्थ्यो हुन त त्यो अलिअलि।
अहिले पछि पछि रोपेको सिमी हो कि।
अँ ए राम हो, घेराउला दिन आएको जुङ्गो न, दिन खाएको जुङ्गो नआएको
ऊ त्यो करेला निकाल त।
अनि साइनाले के भन्छ, भाइले के भन्छ कि जस्तो रुख खसम त्यस्तै फल फुल्छ फल्छ भन्छ कि।
रे। ए रामा, करेला पनि फलेको दुईटा तिनवटा फलेको रहेछ नि भाइ।
यी यहाँ नि करेला ऊ त्यहाँ छ, त्यहाँ छ।
ए टिपेर खाइ खाएन त नि, टिपेर खाइ खाएन।
फलेछ।
खाएको छैन दिदी।
ए हो, ए आमा सानो खालको रहेछ होइन।
ए ए
साउ फलेछ त्यो
ए आमा नि लु,
यहाँ नि छ।
मजाले हुन्छ।
ए रामा त थाहा छ
अँ
अलिकति पानी
खोइ कहाँ खोइ। ए ए मेरो
ए
नपरेमा हुन्छ।
त्योभन्दा ठुल्ठुलो छ, सबै कुहियो
अँ हेर्न आँखालाई पछि बचिला लगाएको हेर्नु न दिदी।
ए
लागेर रहेछ त नि। ऊ लौका पनि।
आहा, त्यो काँक्रो पनि लगाएछ नि।
अँ
अनि
ल हाम्रो सीता बहिनी घरमा यस्तै भाइ।
हो
यी के हिउँदे सिमी के
यो हिउँदे सिमी कहाँबाट पायो क्या बिउ भनेको?
यस यो त यो
तिम्रो पनि
म
बोक्रा नखाने रहेछ क्या दिदी, यो गेरा मात्र खाने रे यो त।
त्यही भएर तितो हुने रहेछ त त्यसको त।
ए हो,
अँ
बोक्रा तितो, यसको तितो भयो क्या मैले खाँदाखेरि, मेरो पनि भएछ।
तेरो पनि छ नि, तेरो पनि छ नि कि।
अँ
कहाँबाट पऱ्यो? आमाले दिनुभएको हो कि बिउ?
ए हो कि शीतलै दिएर रहेछ मलाई
त्यो बेर्न तपाईँले दिएको हो आमा?
होइन, आज त्यो मलाई तरकारी खान दिएको भाउजूले, अनि
मैले त कहाँ अँ
त्यही बिउ होइन, बिउ दियो कि
मैले यहीँ फालिदिएको थिएँ कि, अनि गेरा खान
यस्तै
भनेर नि मलाई।
मिल्छ बोक्रा खान मिल्दैन नानी भन्थ्यो कि।
छ के। ए किन र त्यसको बोक्रा खान नमिल्ने?
त्यो लयालु हुन्न के।
अँ साह्रो हुने रहेछ त नि, तितो न तितोमै फेरि बोक्रा त।
अँ लयालु हुन्न कि ए हो।
अँ मैले त अस्ति टिपेर खाएको है।
अब त्यहाँनिर यत्रो भएछ त काँक्रो त।
ऊ त्यहाँ देखेन,
खोइ ए
अँ देख्दा नदेखेको म त।
त्यो त हुन्छ, यो त नि कुटिलो भएर यो
ए रामा, अँ त नि भाइ,
अब त्यो त देख्दै नदेखेको भए मैले त बल्ल देखेको भए काँक्रो।
त्यो भित्रभित्र छ होला के,
पोहोर
के हो क्या?
कलिलो भएर नि होइन।
सानो सानो थियो के,
ए रामा, मकै यति सानो मकै फलेको, यसको बेला भएर होला नि है।
ओ
हेर न यहाँ पनि भाइ, आया यसको बेला भएर यहाँ पनि फलेको रहेछ।
दिन खाएको जुवा नआएको
ए रामा
त्यहाँ ठुसो भयो जस्तो लागेको छ कि अरे।
चाहिँ पमेलो फ्रुट हो, एकदम मिठो हुन्छ हौ। मैले यो भियतनाम जाँदा अलि खाएको थियो, एकदम मिठो लाग्यो कि। तिनीहरूले के दिन्थ्यो कुनै त्यो गुलियो गुलियो पिरो पिरो खालको डिपिङ गर्ने एउटा पाउडर जस्तो दिएको थियो, अनि त्योसँग डिप गरेर खाँदा मिठो भएको थियो। मैले चाहिँ अहिले यहाँ चाहिँ मैले के गर्छु भने यसमा चिनी हाल्छु थोरै, अनि नुन हाल्ने होइन, त्यसमा थोरै खुर्सानी है, तपाईँलाई कति पिरो लाग्छ त्यही अनुसार मनपर्छ त्यति। अनि यस्तो गरेर मोलेर खानुहोस् त, ओहो क्या मिठो हुँदो रहेछ। यतिकै खाँदा मिठो हुन्न यो, यति खाँदा कोही त मिठो हुन्छ, तर त्यत्तिकै त मलाई मिठो लागेन। यसरी चिनी नुन हालेर खायो भने नेपालमा जाडोमा बोगटी खाए जस्तो, निगुवा साँधेर खाए जस्तो हुँदो रहेछ। दही पनि हाल्यो भने मिठै हुन्छ होला यसमा। ट्राई गरेको छैन, तपाईँहरू ट्राई गर्नुहोस् है। मलाई त यस्तो गरेर खानु मिठो लाग्यो क्या। अब यो चाहिँ घाममा बसेर खान्छु म। घाम लागेको छ है, मेरो लुगा नै सुकेछ यहाँ। यो चाहिँ अब घाममा बसेर खाने हो। आज कति दिनपछि घाम लागेको फेरि। सेप्टेम्बरको 21 तारिक मजाले घाम लागेछ। अब 4-5 दिन अझै घाम छ। अब घाममा बसेर खान्छु म यो। खाऊँ न हौ। अमिलो साँधेको जस्तै हुन्छ। दही लगाएर खायो भने अझै मिठो हुन्छ होला। हल्का कता कता तितो तितो हुन्छ कि, त्यति साह्रो त होइन। तर मलाई साह्रै मनपर्छ।